रवि लामिछानेमाथि चौतर्फी जति घेराबन्दी गरिएको छ, रवि लामिछानेलाई जसरी आज म तपाईँलाई एउटा कुरा के भनिदिउँ भने, रवि लामिछानेलाई थुनेर कमजोर हुन्छ भन्ने कुरा सोच्यो भने त्यो गलत हुन्छ। किनभने तपाईँहरूले हत्कडी कति लाउनु भएको छ मलाई थाहा छैन, तर हत्कडीको स्वभाव के हुन्छ भने यत्तिकै छोड्नुभयो भने त्यसले केही गर्दैन, तर जति तन्काउनुहुन्छ नि त्यति कसिँदै जान्छ। त्यसैले रवि लामिछानेलाई जति तन्काउन खोजिएको छ यसले उनीहरूलाई नै घाटा पुग्छ। रवि लामिछानेलाई चाहिँ
हिजो एउटा पोस्ट सार्वजनिक गर्नुभयो क्या तपाईँले, म रासोपाको पार्टी कार्यालय,
त काङ्ग्रेसले पार लगाइदिएको भए रवि लामिछाने सात समुद्रबाट तरेर किन आउनु पर्थ्यो?
अनि त्यहाँ त तपाईँ पनि समानुपातिको सांसदको बार्गेनिङ गरिराख्नु भएको थियो अरे नि त।
होइन होइन, तपाईँले समानुपातिक होइन प्रत्यक्षको हुन्छ। किन समानुपातिक भन्नुहुन्छ तपाईँ? हामी प्रत्यक्ष हुनालाई के मिलेको छैन?
उहाँहरूसँग समानुपातिक सांसदको बार्गेनिङ गर्दै हुनुहुन्थ्यो अरे तपाईँ।
तपाईँ मलाई भन्नुहोस् के मिलेको छैन? तपाईँलाई हाम्रो अनुहार हेर्दाखेरि के मिलेको छैन? समानुपातिकमै बस्नुपर्ने यो अनुहार प्रत्यक्षमा सुहाउँदैन।
बार्गेनिङ त समानुपातिको गर्नुहुन्छ नि त तपाईँले।
होइन, तपाईँले बार्गेनिङ, उनीहरूले हामीसँग बार्गेनिङ गर्नुपर्छ। जनमत हामीसँग छ, जनता हामीसँग छ, भोट हामीसँग छ, पीडा हामीसँग छ, अन्याय हामीसँग छ। कङ्ग्रेसमा कति छ? रमेश लेखक थर गरेको दोस्रो मान्छेको नाम सुनाउनुहोस् त मलाई। लेखक थर गरेका मान्छे कतिजना घाइते भएको छन्, कतिजना जनआन्दोलनका शहीद भएको छन्? लेखक थर गरेका मान्छे दोस्रोजना, कतिजना जोशी भएको छन्, कतिजना देउबा मरेर देउबा चोक भएको छ मलाई देखाउनुहोस् त। सारा मर्ने दलित, अत्याचार सहने दलित। त्यसैले हामीलाई समानुपातिक मात्र नभन्नुहोस् न।
त्यसो भए आज क्लियर गर्नुहोस् न त खगेन्द्र सुनारले, सुन्नुहोस् न,
तपाईँ आज क्लियर हुनुहोस्, एचडी क्वालिटीमा, फोके क्वालिटीमा के क्लियर हुनुहोस् भने तपाईँ क्लियर हुनुहोस्, डिसहोम जस्तो क्लियर हुनुहोस्। तपाईँ आज के क्लियर हुनुहोस् भने 84 आउँदै गर्दा अगली बार दलित की सरकार आलो पालोमा हाम्रो पनि पालो आउन सक्छ।
त्यो ठिक छ। तपाईँले आज
केपी ओलीले गरेको अपराध र पाप भन्दा रवि लामिछानेले गरेको अपराध र पाप कुनै पनि हालतमा जति गहिराइमा पुगेर छाने पनि त्यो सत्य हुन्छ भन्ने मलाई लाग्दैन। केपी ओलीले जे अपराध गरेका छन्, जे अत्याचार गरेका छन्, उनले जे खालको यत्र जनतालाई, मैले अस्ति भारत पुगेर आएँ, अहिले उनी भारतसँग न्यु खोजिरहेछन्, सारा जनतालाई लखटेर भारतमा पुर्याउने। भारत छिमेकमा हुन्थेन भने दलितहरूले मुखमा माड हाल्न पाउँथेन। अनि अहिले केपी ओलीको नालायकीपनले गर्दा, केपी ओलीको बदमासीले गर्दाखेरि अहिले भारतले सारा दलितहरूमाथि, त्यहाँका के अरे नेपालीहरूमाथि निगरानी बढाइरहेको छ। भारतमा भएका पचासौँ लाख नेपालीमध्ये 90% दलित समुदायका छन्। को जान्छ भारत? अर्काको देशमा को गइरहेको छ? नेपालको, भारतको केपी ओलीको विदेश नीति के हो? केपी ओलीको बदमासीले गर्दा, नालायकीले गर्दा यत्र जनतालाई दुःख पाएका छन्। सारा जनतालाई लखेटेर भारतमा पुर्याउने, युवाहरूलाई लखेटेर खाडीमा पुर्याउने, अनि यहाँ बसेर चाइनासँग न्यु खोजेर यस्ता पुष्टाहरूलाई न्यु खोजेर। खगेन्द्र सुनार र केपी ओली अनलाइनबाट चुनाव लडौँ त आजको समयमा म प्रधानमन्त्रीलाई मेरो चुनौती हो। यसरी बाहिरबाट ब्यालेट थापेर होइन, आजै साँझ फोटो राखौँ र यो दुईटा मध्ये कसलाई भोट हाल्नुहुन्छ भनेर मागौँ त भोट, र चुनाव हारे पनि छोडिदिन्छु म। तपाईँ यहीँबाट सुरु गर्नुहोस्। म केपी ओलीलाई मेरो चुनौती छ आजको मितिमा। भ्रष्टाचारको नेतृत्व गरेर बसेका मान्छेलाई अहिले हेरिरहनु, केपी ओलीले गरेको कुरा गलत हो भने भनिनँ मैले। के भने मैले? दिमाग छ भने कूटनीति पहल गर्ने, जग्गा फिर्ता लिएर आउने, दम छ भने सेना पठाउने, लड्ने, आफ्नो भाग जितेर ल्याउने, यही होइन सिधा कुरा संसारको सामर्थ्य। दम छ भने जाने। केपी ओलीलाई के भनेर भोट हाल्नुहुन्छ तपाईँलाई? मलाई आज भन्नुहोस् त त्यो केपी ओलीलाई। अहिले तपाईँले एआईलाई सोध्नुहोस् त केपी ओली भनेको हो भने भ्रष्टाचार सङ्घको अन्तर्राष्ट्रिय अध्यक्ष भन्छ, भन्छ नि भन्दैन? आरजु देउवा भन्यो भने भ्रष्टाचारको कुलदेवी भनेर पठाउँछन् भने संसारलाई थाहा भएको कुरा। अब यो सबैको टाउको छ, टाउकोभित्र थोरै पहेँलो चिज हुन्छ, त्यसलाई बुद्धि भनिन्छ। बुद्धि त सबैले प्रयोग गरेका छन् त। अब राजनैतिक प्रतिशोधको विरुद्धमा, उनीमाथि गरिएको राजनैतिक हिंसाको विरुद्धमा, उनीमाथि गरिएको अत्याचारका विरुद्धमा चाहिँ हामी यो बेलामा उनलाई जे खालको भुमरीमा पारिएको छ, यो सङ्कटको घडीमा हामी चाहिँ उनको साथमा छौँ भन्नको लागि चाहिँ यहाँसम्म आयौँ।
भनेपछि तपाईँको पनि एक बोली राष्ट्रिय,
त त्यसो भए त्यही सेम त्यस्तै मुद्दामा, त्यही प्रकृतिको मुद्दामा, हुबहु मुद्दामा, त्यस्तै मुद्दामा त्योभन्दा बढी अपराध गरेका मान्छेहरू, त्योभन्दा बढी अत्याचार गरेका मान्छेहरू, त्योभन्दा बढी भ्रष्टाचारमा चुर्लुम्म डुबेका मान्छेहरूलाई चाहिँ जो भ्रष्टाचारको महासागरमा डुबेर बसेको छ, ती महासागरमा बसेका मान्छेहरूलाई बोतलमा भ्रष्टाचार गर्यो भन्ने आरोपमा चाहिँ यसो गर्न मिल्छ कि मिल्दैन? जो चाहिँ महासागरमा डुबेर बसेका छन् तिनले सानो सानो तलाउ देखाएर त्यो तलाउ के हो, उनले गरेको, रवि लामिछानेले गरेको के हो उनको कर्मको बारेमा त्यो छलफल होस्, त्यो छानबिन होस्। तर छानबिन पनि कसले गरून् भन्दा कङ्ग्रेस एमालेको अदालतले नगरोस्, कङ्ग्रेस एमालेका न्यायाधीशहरूले नगरोस्, स्वतन्त्र न्यायपालिकाले गरोस्, निष्पक्ष न्यायाधीशहरूले गरोस्। त्यसैले जसले सबैभन्दा बढी भ्रष्टाचार गरेको छ, जसले सबैभन्दा बढी अत्याचार गरेको छ, जसले भ्रष्टाचारको नेतृत्व गरेर बसेका छ, तिनीहरू चाहिँ सुखको घाँस ढुक्कले खाएर आनन्दले बस्ने, अनि त्यही पानीले चाहिँ रवि लामिछानेलाई डुबाउने, त्यो पानीले चाहिँ काङ्ग्रेस एमालेलाई किन नडुबाएको, त्यही आगोले चाहिँ रवि लामिछानेलाई पोल्ने, भतभती तातो उनलाई चाहिँ चोपलेर राख्ने, अनि त्यो आगोले चाहिँ काङ्ग्रेस एमालेलाई किन नपोलेको, त्यो आगोले केपी ओलीलाई किन नपोलेको, त्यो आगोले गगन थापाहरूलाई किन नपोलेको, आरजु देउवाहरूलाई किन नपोलेको? सबैभन्दा बढी भ्रष्टाचार, अपराध र अत्याचारको पापको नेतृत्व गरेर बसेका रमेश लेखकलाई चाहिँ त्यो आगोले किन नपोलेको? त्यसैले हामीले भनेको कुरा यति मात्रै हो, रवि लामिछानेमाथि जे खालको आरोपहरू लागेको छ त्यो बारेमा स्वतन्त्र निष्पक्ष जनताको अदालतले छानबिन गरोस्, निष्पक्ष न्यायालयले जे न्यायालयको हामीले परिकल्पना गरेका छौँ त्यो न्यायालयले छानबिन गरोस्। त्यो छानबिन गर्न उनी सघाउँछन् र त्यसलाई गरिरहेका छन्, यो सबैले देखेको कुरा हो।
तपाईँ न्यायमा विश्वास गर्ने मान्छे।
भनेको जस्तो न्यायालय जनताको पक्षमा हुनुपर्छ कि पर्दैन? यो न्यायालय सबैभन्दा बढी जनताको खिलाफमा काम गरेको छ। अहिले पनि म न्यायालयको विरुद्धमा सर्वोच्चमा मानहानिको मुद्दा खेपिरहेको छु। असोजको 1 गते मेरो फेरि अर्को तारिक छ। तर मलाई सिधा कुरा के थाहा छ भने फेरि पनि कुन मुद्दा पर्छ मलाई कुनै आपत्ति छैन, तर कङ्ग्रेस र एमालेको कब्जामा, कङ्ग्रेस र एमालेको नियन्त्रणमा, कङ्ग्रेस र एमालेको ठाडो निर्देशनमा जसरी न्यायाधीशहरूले न्यायालय प्रयोग भइरहेको छ त्यो गलत भइरहेको छ। गगन थापाले जसरी घेक्रो फुगाएर भने नि, गगन थापालाई मेरो एउटा मात्र चुनौती छ, दम छ भने आरजु देउबामाथि लागेको आरोपबारे छानबिन गरियोस्, दम छ भने रमेश लेखकमाथि भएका नाङ्गो उनले गरेको नाङ्गो भ्रष्टाचारको छानबिन गरियोस्। सबै यो सबै घटना घटाएकै आरजु देउबाले र गगन थापाले हो। रवि लामिछानेलाई काङ्ग्रेस एमाले थुन्या होइन, आरजु देउबा र गगन थापाले नै रवि लामिछानेलाई थुनेका हुन्। सबैभन्दा बढी डर कसैलाई छ अहिले यो मुद्दामा भने त्यो गगन थापालाई र आरजु देउबालाई मात्रै छ। केपी ओलीलाई छैन यो डर, प्रचण्डलाई छैन यो डर, शेरबहादुर देउबालाई यो बारेमा मतलब छैन उनलाई पनि। यो अपराध घटाएकै, यो अत्याचार गरेकै गगन थापाको यो 5 वर्ष कार्यकाल नै रवि लामिछानेलाई कसरी हुन्छ थुन्ने भन्नेमै छ। त्यो हो राजनैतिक संस्कार, त्यो हो गगन थापाले गर्ने राजनैतिक संस्कार, यो हो, यो खालको हुनुपर्छ। कसैको हातखुट्टा बाँधेर ल लडौँ सिङ्गल सिङ्गल भन्ने यही हो लोकतन्त्र। कसैको हातखुट्टा बाँधेर न्याकेर च्यापेर थुनेर राख्ने होइन न, 7वटा होइन 50वटा गर्नुहोस् न, त्यो अदालत कसको होइन?
तर 7वटा अदालतमा ले थुनामा पठाएको त त्यो त सत्य हो नि त, त्यो कुरा त मान्नु पर्यो नि त हजुरले। न्याय मान्ने मान्छेले हामीले कि त हामीले अदालत मान्दिनँ, कानुन मान्दिनँ भन्नु पर्यो।
त्यो कुरा होइन। हामीले के भन्यौँ यहाँ आएर के भन्यौँ हामीले? तपाईँले भनेको सुन्नुहोस्, एउटा पढे लेखेको बुझेको पत्रकारिताको ब्याकग्राउन्डबाट आएको एउटा सामाजिक अगुवा खगेन्द्र सुनार के भन्दैछ भने हामी स्वतन्त्र न्यायपालिकाको पक्षमा छौँ। नेपालको संविधानले जस्तो खालको न्यायपालिकाको परिकल्पना गरेको छ त्यो न्यायपालिकाले त्यो आफ्नो तजबिजले काम गर्न पाओस्, हामीले त्यो पक्षमा छौँ। तर कङ्ग्रेसको निर्देशनमा फैसला हुन्छ भने, एमालेको निर्देशनमा फैसला हुन्छ भने, सत्ताको प्रभावमा परेर न्यायालय चल्छ भने हामी स्वतन्त्र न्यायपालिकाको पक्षमा छौँ। न्यायालय मजबुत हुनुपर्छ। यो कुरा खगेन्द्र सुनारले भनेको होइन। पूर्व प्रधान न्यायाधीशहरू के भन्दैछन्, न्यायाधीशहरू के भन्दैछन्? अहिले बजारमा सबैलाई पनि सोधेर ल्यायो भने न्यायालय कसको पक्षमा छ भन्यो भने के भनिन्छ? त्यसैले गर्दा मैले के भनेको, अदालतले गरेको कुनै पनि फैसलाको बारेमा हामीले प्रश्न उठाएको होइन। हामीले कानुन मान्दैनौँ, अड्डा अदालत प्रहरी प्रशासन मान्दैनौँ भनेको होइन। तर फेरि अघि मैले भनेको जस्तो त्यही आगोले रवि लामिछानेलाई पोल्ने, त्यही आगोले दलितलाई पोल्ने, तर त्यही आगोले यिनलाई सेप्ने भन्ने हुन्छ भने आगोको बारेमा प्रश्न उठाउनु पर्छ कि पर्दैन?
तपाईँले यतिका
तपाईँले भनेको जस्तो यो शङ्काको सुविधा सबैलाई छ र त्यो स्वाभाविक शङ्का पनि हो। तपाईँले भनेको जस्तो 84मा के हुँदैछ भन्ने सन्दर्भमा 4 र 8 48बाट सुरु भएकाहरू 8 र 4 84मा जाँदा उल्टिन्छन्। पहिला सुरुमा यो कुरा बुझ्नुपर्छ, यो अगाडि पछाडि हुन्छ, यो स्वाभाविक रूपमा पनि यो ग्रह नक्षत्रले सबैले भन्छ। 4 र 8 48बाट सुरु भएकाहरू 8 र 4 84मा जाँदाखेरि उल्टिन्छन्।
भनेपछि कङ्ग्रेस एमाले
अब सुन्नुहोस्, होइन कङ्ग्रेसमा छोडिदिनु न त्यो, तपाईँलाई के लाग्छ काङ्ग्रेस आउँछ फेरि, गगन थापा आउँछन् फेरि, यो रमेश लेखकहरू आउँछन् फेरि, म तपाईँलाई यही भन्दैछु होइन, आउँछन् फेरि भन्ने लाग्छ तपाईँलाई?
एक्लै बहुमत ल्याउने कुरा गर्दै हुनुहुन्छ उहाँहरू।
अस्ति मलाई रमेश लेखकले भने तपाईँको हामी सबै जिम्मा लिन्छौँ, आन्दोलन छोड्नुहोस् भने मैले भने अर्कोचोटि गृहमन्त्री तपाईँ जितेर आउँछु भन्ने लाग्छ तपाईँले? काङ्ग्रेस आउँछ अर्कोचोटि, एमाले आउँछ तपाईँलाई लाग्छ? एमाले काङ्ग्रेस अब पनि आउँछ भन्ने लाग्छ तपाईँहरूलाई? अब पनि आउँछ एउटा कुरामा। र अर्को कुरामा तपाईँले अहिले भनेको जस्तो जति रवि लामिछानेको पक्षमा एउटा हुइम छ, अहिले हामीले पछिल्लो समय उठाएका आवाजको सन्दर्भमा यो एउटा सत्यको आवाज हो। यस्तै यस्तै हुइम हामीले गरेको आन्दोलनमा पनि तपाईँ देखिरहनु भएको छ। रवि लामिछानेहरू हामीहरू कहीँ न कहीँ जाँदा भेट हुन्छ, यो स्वाभाविक हो। तपाईँले अघि भनेको जस्तो एकछिन बनिहालौँ न भनेर आएको होइन, स्वाभाविक होइन। म तपाईँलाई होइन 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 रवि लामिछानेसँग मात्र होइन, न्यायको पक्षमा, स्वतन्त्रताको पक्षमा, जनताको पक्षमा कर्म गरेकाहरूसँग हाम्रो पनि एलायन्स हुनसक्छ।
84मै भेट हुने सम्भावना कतिको छ रवि लामिछानेसँग?
84मा हामी पनि कतै मिसिने भन्ने होइन, हाम्रो हाम्रै खोला बग्न सक्छ, हामी कसैको खोलामा मिसिने भन्ने होइन।
भनेपछि छुट्टै राजनीतिक दल खोल्ने योजनामा हुनुहुन्छ तपाईँ?
किन नहुने त अनि? किन नहुने? भ्रष्टाचारहरूले नेतृत्व गरेको 8-10 लाख काङ्ग्रेसको राष्ट्रिय पार्टी हुन्छ भने 60 लाख दलितहरूको राष्ट्रिय पार्टी हुन सक्दैन। 60 लाख जन 8वटा जिल्लामा बसेको मधेसीको राष्ट्रिय पार्टी हुन्छ, 8 लाखको सङ्ख्यामा रहेका थारूको राष्ट्रिय पार्टी हुन्छ भने 60 लाख जनसङ्ख्या भएको दलितहरूको पार्टी हुन सक्दैन र? हाम्रो के मिलेको छैन तपाईँलाई?
भनेपछि खगेन्द्र सुनुवारको केही दिनमा पार्टी घोषणा हुँदैछ, अहिले लहर चलिरहेछ विभिन्न, अब हर्क साम्पाङले, कुलमान घिसिङले पार्टी खोल्ने भनेपछि खगेन्द्र सुनुवारको पनि अब छिटै पार्टी खोल्ने दौडमा हुनुहुन्छ तपाईँ।
होइन, केही दिनमा होइन, केही समय त्यो बेला आउँछ। गर्भ अवस्थामा तपाईँले ठिक छ, राम्रो कुरा हो।
त्यही अनुसारले सहानुभूति बटुल्न हस्ताक्षर गर्न आइरहनु भएको छ।
तपाईँ होइन, तपाईँले भनेको जस्तो यो जोगी हुने अभियान होइन मेरो, यो सिधा प्रधानमन्त्री हुने अभियान हो, देशको नेतृत्व गर्ने अभियान हो। यहाँ लुकाउनु पर्ने, छुपाउनु पर्ने कुनै पनि त्यो केही पनि छैन। यहाँ कहीँ कहीँ त म त होइन हजुर, यसो यसो त्यसो त्यसो भन्ने होइन। 84 आउँदै गर्दा बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ, रवि लामिछाने, खगेन्द्र सुनारहरू मिलेर सरकारको नेतृत्व गर्नुपर्छ। प्रदेशदेखि स्थानीय तहदेखि सँगसँगको सरकार बनाउनुपर्छ, यो स्पष्ट कुरा हो। सरकार चलाउनुपर्छ, देश चलाउनुपर्छ, यसमा लुकाउनु पर्ने कुरा के छ, यसमा छुपाउनु पर्ने कुरा के छ? तर तपाईँले
ए बालेन शाह र तपाईँ एकै ठाउँमा आउन सम्भव छ आजको दिनमा?
होइन, एउटा कुरा के हो भने भेरी भेरीबाट बगेको छ, कर्णाली कर्णालीबाट बगेको छ, कोशी कोशीबाट बगेको छ। एउटा बेलामा जाँदा सागरमा भेट हुँदैन, बगेकाहरूको एक ठाउँमा भेट हुन्छ। फेवा ताल जस्तो जमेर बस्यो भने, यहाँका कुनै ताल जस्तो एउटा ऊ जस्तो जमेर बस्यो भने मात्रै भेट नहुने हो, नत्र बगेर गएका स्वभाव मिल्ने मान्छेहरू, स्वभाव मिल्ने प्रकृतिका कुराहरू एक ठाउँमा जाँदा भेट हुन्छ। अहिले बालेन शाह बागमतीबाट बगेका छन्, हर्क साम्पाङ कोशीबाट बगेका छन्, खगेन्द्र सुनारहरू कर्णालीबाट बगेका छन्, तर एक ठाउँमा जाँदै गर्दाखेरि तिनीहरूको मिलन हुने कुरा त प्राकृतिक रूपमा स्वाभाविक कुरा हो। दोस्रो कुरा फेरि के हो भने कङ्ग्रेस र एमालेको भ्रष्टाचारको पक्षमा चाहिँ कति जनता छन् त आजको समयमा? आज के बेलुका अनि
तर हाम्रो देशको निर्वाचन प्रणाली त्यो सामाजिक सञ्जालमा फेसबुकमा पोल गरे जसरी त त्यसरी निर्धारण गर्न पनि त मिल्दैन, त्यसका विभिन्न तत्त्व हुन्छ। यस्ता यो कुरा अलिकति सान्दर्भिक हुन्छ त आजको दिनमा।
हो त्यो होइन, तपाईँले भनेको जस्तो अहिले तपाईँका यहाँ जति मान्छेहरूले त्यो भ्युज जति मान्छेले हेर्छन् ती मान्छे टिकट काटेर आएर दाइ म हेर्न आएँ त भन्दैनन् नि, कुनै न कुनै ठाउँबाट आफ्नो मत त जाहेर गरिरहेका छन् नि मान्छेहरू, होइन र?
अनि
कहीँ न कहीँबाट मान्छेहरूले हेरिरहेका छन्, कहीँ न कहीँबाट मान्छेहरूले बुझिरहेका छन्। त्यसैले चुनावी प्रक्रिया कङ्ग्रेस एमालेको कब्जामा छ गर्नुहुन्छ कि सबै यिनीहरूले कब्जा गरेर तल्लो ओडादेखि गोडादेखि माथिका शीर्षमा यिनले कब्जा गरेर राखेका छन्। त्यसैले गर्दाखेरि कहीँ न कहीँ कतैबाट चाहिँ भोलि सत्यको पक्षमा गुड्दै आएका मान्छे, उड्दै आएका मान्छे, बग्दै आएका मान्छे एक ठाउँमा उभिएर बस्ने त्यो एउटा स्वाभाविक हुनसक्छ। र तपाईँले अहिले भनेको जस्तो कहीँ कतै सहानुभूति देखाउनलाई एकछिन भनिहाल्छु कि भनेर भाइको मृत्यु र बहिनीको बलात्कार सहन नसकेर, समुदायमाथिको दमन अत्याचार सहन नसकेर हिँडेको खगेन्द्र सुनार अपमानको प्रधानमन्त्री बन्छस् कि सम्मानको सहित बन्छस् भन्यो भने अपमानको प्रधानमन्त्री भन्दा सम्मानको सहित बन्छु भनेर हिँडेको मान्छे हो। एकैछिन सांसद बनिहालौँ भनेर हिँडे होइन।
खगेन सर, एउटा प्रश्न क्या, जस्तो तपाईँ पत्रकारिता
तपाईँले भनेको जस्तो यो स्वाभाविक हो प्रश्न। तपाईँले भनेको जस्तो गगन थापा रात दिन हात धोएर जसरी लागेका छन्, भातै नखाएर घुँडा धसेर जसरी लागेका छन्, एउटा पत्रकार हुनुको नाताले यति सन्देश म पनि राख्दछु, एउटा राजनीतिकर्मी हुनुको नाताले यति ज्ञान म पनि राख्दछु। आरजु देउबाहरू जुन नियतले राखेका छन् उनीहरूको आँखै हेर्दा थाहा हुन्छ। गगन थापाको अहिले छोडिदिनुहोस्, उनको राष्ट्रियता कहाँ पुग्यो मतलब छैन, कङ्ग्रेसको समाजवाद कहाँ पुग्यो मतलब छैन, काङ्ग्रेस कहाँ जाने त्यो पनि मतलब छैन। मात्रै रवि लामिछाने फर्केर आयो भने अब सकियो भन्ने उनलाई चाहिँ आयो आयो म त ढले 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 भन्ने गीत थियो नि शान्तिरानी परियारको। अहिले उनीहरूलाई चाहिँ परेको छ म त ढले ढले ढलेर रुख अब कता हल्लिन्छ ढल्छ भन्ने एउटा परेको छ। त्यसैले तपाईँलाई अहिले भने जस्तो यो मिथ्या आरोप होइन। एउटा पत्रकार हुनुको नाताले, एउटा आन्दोलनको अगुवा हुनुको नाताले र संसदमा स्वयं गगन थापा र विश्वप्रकाश जसरी आफ्नो त्यो बौद्धिकताको उच्चतम बिन्दु प्रयोग गरेर जसरी खुइल्याउन लागिरहेका छन्, जसरी सकाउन धक्काउन जसरी लागिरहेका छन्, मात्रै मैले भनेको कुरा यति मात्र के हो भने हाम्रो पनि आउन सक्छ।
यस एउटा कुरा क्लियर गर्नुहोस् न त, भन्नुहोस् न त, ठोकुवा गर्नुहोस् कि म समानुपातिक सांसद जीवनमा बन्दिनँ, प्रत्यक्षबाट चुनाव लडेर मात्रै बन्छु, भन्नुहोस् न, भन्नुहोस् न।
म मात्र होइन, म मात्र होइन, दर्जनौँ साथीहरू 84 आउँदै गर्दा म मात्रै होइन, हाम्रै नेतृत्वमा दर्जनौँ साथीहरू प्रत्यक्ष निर्वाचन जितेर जनताको मत जितेर मन जितेर साथीहरू आउँछ। म मात्र होइन, म मात्रै आउने कुरा छैन। जनताका तपाईँलाई के लाग्छ अझै पनि यिनीहरू नै आइरहन्छन् भन्ने लाग्छ? तपाईँ हेरेका छन्, नेपाली भाषामा सबैले बुझेका छन्।
र किन केपी शर्मा ओली के भन्छन् भने सहकारी ठग्ने बेला भटाभट ठग्ने होइन, यताउति नहेरिकन आँखा चिम्म गरेर ठग्ने, अनि चाहिँ अहिले प्रतिशोध भयो भनेर भन्ने भनेको छ नि त केपी ओलीले त।
तपाईँले भनेको जस्तो गगन के अरे तपाईँको हुन्छ,
केपी ओलीलाई तपाईँले यति तथानाम भनिरहँदा आज
सार्वभौम सत्ताको पक्षमा छौँ, अखण्डताको पक्षमा छौँ। नेपालको एक सुत पनि जग्गा कसैले च्याप्छ भने जिन्दगी दाउमा राखेर हिजो पनि लडेका थियो नेपाली, भोलि पनि लड्छ। त्यो लडाइँको नेतृत्वमा हामी पनि बसेर लड्न सक्छौँ, आफ्नो भूमिको रक्षाको लागि, आफ्नो आमाको रक्षाको लागि। तर सिधा कुरा चाहिँ के हो भने सारा जनतालाई लगेर भारतमा लगेर राख्ने, सुन्नुहोस् है, सारा जनता चाहिँ देश छोडेर भागेर त्यहाँ पुग्नुपर्ने। दिमाग छ भने केपी ओलीको कूटनीतिक पहल गर्ने, त्यो जग्गा फिर्ता ल्याउनमा दम छ भने सेना पठाउने, लड्ने, कसले रोकेको छ त?
होइन गरिरहनु भएको छ।
मैले भने कहिले गर्ने त, के बार पुर्यायो त, के दिन हेराएर बस्या त त्यहाँ?
अब भारत जाँदै हुनुहुन्छ, चीनमा गएर कुरा राख्नुभयो, भारतमा राख्नुहुन्छ।
त्यो तपाईँले भने त अनि न किन त्यहाँ न त्यो हेरिरहन, त्यो जोखना हेरिरहन जरुरी के छ त्यहाँ?
अब
लिपुलेख त्यहीँ छ, त्यहाँ के अरे चाइनाले र इन्डियाले च्याप्या छ भनेको छ भने जाने, सेना पठाउने, भनौँ बन्दुक पड्काउने, फेरि पड्काएर आउने। अब बन्दुक त्यहाँ सुन्नु सुन्नु, म तपाईँलाई यही भने अब त्यो छ त दम छ, दम छ होइन?
हाम्रो देशको सामर्थ्य छ जस्तो लाग्छ तपाईँलाई? यो कूटनीतिक पहलबाट तपाईँ जतिको मान्छेले यसरी अराजक हिसाबमा चाहिँ टिप्पणी गर्न मिल्छ?
तपाईँले भने त अब सुन्नुहोस्, हो तपाईँले सुन्नुहोस् सुन्नुहोस्, तपाईँले भनेको जस्तो मैले के भने, दिमाग छ भने कूटनीतिक पहल गर्ने, मैले अघि नै भने त केपी ओलीसँग त्यो दिमाग भन्ने तत्त्व छ भने डिप्लोमेटिक पहल गर्ने, दम छ भने लड्ने, यही दुईवटा कुरा होइन।
कूटनीतिक पहल गर्नुपर्छ भन्ने होइन तपाईँलाई?
आफ्नो भाग कसरी मिच्छ भने कि भने कानुनी लडाइँ लड्ने हो, अन्तर्राष्ट्रिय मञ्चमा उभ्याउने र ल नेपाल भाग फिर्ता गर्दै भन्ने। मैले के भने के तर भारतले दियो आज केपी ओलीलाई। खगेन्द्र सुनार जाँदा भारत जाँदा 10 क्विन्टलको माला लगाइदियो मलाई भारतले, तर केपी ओली जाँदा कुकुर पठाउँछु भने हेरौँ नि केपी ओली जाँदा।
अहिले भारतका प्रधानमन्त्रीले सार्वजनिक गर्नुभएको छ पोस्ट, उहाँले चाहिँ सौहार्दपूर्ण रूपमा भेट भयो भन्नुभएको छ।
अब सुन्नु सुन्नु, म तपाईँलाई यही भनेको छु, म तपाईँलाई यही भने यही सुन्नुहोस्। अब तपाईँले ठिक छ त, त्यो भारतको प्रधानमन्त्री त बुझिरहेको छ त, नरेन्द्र मोदी हो, ऊ त संसारको सबैभन्दा लोकप्रिय प्रधानमन्त्री को हो भने भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको नाम आउँछ। इन्डिया नेपालको प्रधानमन्त्री भारत जाने बेला उताबाट दुईवटा छाउरो पठाउन तयारी गरिरहेको छ। अब यो भन्दै जाँदाखेरि ओहो प्रधानमन्त्रीलाई कुकुर दिएर प्रधानमन्त्रीको अपमान भयो भन्ने लाग्ला। प्रधानमन्त्रीको अपमान होइन, कुकुरको अपमान भयो क्या यहाँबाट। बुझ्नु भएन? त्यत्रो विद्वान प्राणीलाई कुकुर भने बुद्धिजीवी प्राणी, यसो तपाईँहरू हेर्नुहुन्छ नि आर्मीले कुकुर खेलाउँदै हिँडिहाल्छ, मान्छेले सुँग्न नसकेका काम कुकुरले सुँगेर पत्ता लगाउँछ। त्यत्रो विद्वान प्राणीलाई गोरुलाई कुकुर उपहार दिएर पठाएर के हुन्छ त्यसको हालत? त्यसैले गर्दाखेरि होइन, विरोधका लागि होइन।
तर तपाईँ अब विरोधका लागि मात्रै विरोध नगर्नुहोस्, राम्रा कुरा देशका पक्षमा भएका कुरा, देशका त्यो कुरा गर्नु न।
आज म तपाईँलाई भनिदिउँ फेरि, आज म तपाईँलाई भनिदिउँ भने अब म तपाईँलाई देशको पक्षमा कुरा गरौँ। अब भनौँ के भयो देशको पक्षमा, के भयो देशको पक्षमा? कति वर्ष भयो? 35 वर्ष भयो। हामी जन्मनै पूर्वबाट यिनीहरू राजनीतिमा सक्रिय भएर लागेका छन्। आज देशको हालत के छ? देशको उत्पादनको कुरा के हो? देशमा रोजगारीको कुरा के हो? आजको क्याबिनेटमा एकजना दलितले त्यहाँ चाहिँ पाइलो टेक्न पाएको छैन। अनि यो केपी ओलीसँग नलड्ने भन्ने हुन्छ, यसको आरती उतार्ने भन्ने हुन्छ। अहिले पनि एउटा दलितले समानुपातिक समावेशीको खिलाफमा केपी ओलीले बोलेको तरिका हेर्नुहोस् त, त्यो तपाईँ चाहिँ पौडी खेल्ने ठाउँमा पनि समानुपातिक समावेशी हुन्छ भने त्यसो भए जान्ने मान्छे त्यो पनि केपी ओली हातखुट्टा बाँधेर ल भेरीमा लगाएर फालिदिनु त, ल तरेर आउने नि त, प्रधानमन्त्री सबै जाने हुनु पऱ्यो। हाम्रो भनाइ यति मात्र हो, आजको मितिमा दलितको नजरमा, म अरूको पर्सपेक्टिभबाट भन्दैन, दलितको नजरमा सबैभन्दा पापी र अपराधी कोही हो भने त्यो केपी ओली हो। केपी ओलीको खिलाफमा जसले लड्छ त्यसको साथ मेरो हुन्छ। किन? जसले दलितलाई सबैभन्दा दमन गरेको छ, दलित आयोग खारेज गरेको छ, दलित विकास समिति खारेज गरेको छ, दलितको कोटाहरू खारेज गरेको छ, समानुपातिक समावेशी हटाउँदैछ, संविधानको मर्म खिलाफ काम गरेको छ, व्यवस्थाको खिलाफमा काम गरेको छ। समानुपातिक समावेशी के को लागि ल्याएका थियौँ? अपमानमा, अन्यायमा, घृणामा, पीडामा परेका समुदायलाई फास्ट ट्र्याकबाट नेतृत्वमा पठाउनुपर्छ भन्दै गर्दा जसले जातको नाममा मान्छे मारिरहेको छ, हिजो नवराजलाई मार्दै गर्दा देशको प्रधानमन्त्री केपी ओली थिए, आज उनीहरूको अदालतले चाहिँ सफाइ दिइरहेको छ, अनि उनको आरती उतार्ने भन्ने हुन्छ। यत्र 60 लाख दलितलाई दबाएर, यत्र 60 लाख दलितहरूलाई न्याकेर च्यापेर यसरी राख्न मिल्छ? केपी ओली होइन, पापी ओली हो। अगर त्यो पापी ओलीसँग त्यो दम छ भने, अगर त्यो कहीँ कतैबाट मैले गरेको कुरा चाहिँ यो गलत हो भन्ने, सत्य हो भन्ने लाग्छ भने दलितहरूसँग फेस गर्नु यो विषय।
तर तपाईँहरूले उठाउने आवाज पनि मौसमी भयो क्या,
जस्तो कति तपाईँ त बेला बेला मात्रै बोल्नुहुन्छ, रेडियो नेपाल पनि 10 बजेपछि बन्द हुन्छ, रातैभरि 2 बजे, राति 2 बजे रेडियो नेपालले समाचार भने सुन्नुहुन्छ। अब यसको मतलब रेडियो नेपालले मान्छे कहाँ गयो भनेर हुन्छ। म दुध पुर्याउने मान्छे, पत्रिका पुर्याउने मान्छे त होइन, दिनकै बिहान पुग्ने 6 बजे आइपुग्ने भन्ने हुँदैन।
होइन? आवाज उठाउनलाई।
होइन, तपाईँले भनेको जस्तो तपाईँकै क्यामेरामा मेरा धेरै दसौँ भिडियोमध्ये 45 दिन, 45 days on the road, 45 दिन म सडकमा यही तपाईँहरूकै क्यामेराले मलाई 45 दिन खिच्नु भएको छ। अब सिजनेबल त त्यो परिस्थिति अनुसार हुन्छ। अब उभिने भन्नाले जति बेला पनि लागिरहने भन्नाले लाग्या लागे कोरोना लागे जस्तो, पखाले लागे जस्तो लागिरहने भन्ने त हुँदैन। तपाईँले भनेको जस्तो सिजन अनुसार सुन्तला सुन्तलाको सिजनमा आउँछ, आन्दोलन आन्दोलनको सिजनमा आउँछ, मध्य बर्खामा आन्दोलन हुँदैन। त्यो त सिजनको कुरा पनि हो, मुद्दाका कुरा पनि हो, तयारीका कुराहरू पनि हुन्। कहिले अगाडि जाँदा पछाडि फर्केर रेस्ट पनि गर्नुपर्ने होला। माओवादी पनि एकै दिन लडाएको थियो र 10 वर्ष लडाएको थियो। काङ्ग्रेस 60-70 वर्ष भयो, अझै पनि हामी तन्नेरै छौँ, लागिरहेछौँ, तयारी गर्दैछौँ भनेको छ भने दलितहरू भर्खर उठ्दैछ, जुट्दैछ। यो कुरालाई तपाईँहरूले बुझ्नु भएको छ त प्रश्न गर्नुभयो, धन्यवाद छ।
जस्तो अघि तपाईँले 84मा नयाँ वैकल्पिकहरूले बालेन हर्क।